अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम दिगो राम्रो।
नमस्कार, रेडियो कार्यक्रम दिगो राम्रोमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। कार्यक्रम दिगो राम्रोको यो आठौं भाग हो। हरेक साता यसै समयमा प्रसारण हुने यो कार्यक्रममा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिका विविध विषयवस्तुमा कुराकानी गर्छौं। कार्यक्रम दिगो राम्रोको आजको अंकमा भने हामी पानीको अभावले मानिसको जिन्दगानीमा परिरहेको प्रभावका बारेमा कुराकानी गर्दैछौं। पानीका मुहान तथा स्रोतहरू संरक्षणमा भइरहेका प्रयास, पानीको अभावले आम्दानीमा समेत परिरहेको असरको बारेमा पनि चर्चा गर्नेछौं। साथमा हरित आर्थिक अभियान अन्तर्गत तपाईकै समुदायमा भइरहेका हरित अभ्यास र सन्देशमूलक सामग्रीहरू त छँदैछन्। पानी महत्वपूर्ण प्राकृतिक स्रोत। पानी मानवको लागि मात्रै होइन, जीवजन्तु र बोट बिरुवाको लागि पनि जिन्दगानी हो। विश्वको क्षेत्रफलको हिसाबले जमिनको 0.1% भाग ओगटेको नेपालमा 0.45% पानीको हिस्सा छ। यसबाट पनि थाहा हुन्छ कि नेपाल जलस्रोतमा धनी छ। प्रशस्त नदीनाला र खोलाहरू भए पनि देशका कैयौं बस्ती अझै पनि पिउने पानीको आधारभूत पहुँचबाट बाहिरै छन्। पानीका साना साना स्रोत तथा मुहानहरू सुक्दै जान थालेका छन्। कति मानिस पिउने पानीको पहुँचमा त होलान्, तर सिंचाईको लागि पानीको अभाव छ। कति नागरिक भने सिंचाई र पिउने पानी दुवैको अभाव खेपिरहेका छन्। केही वर्ष पहिलेसम्म प्रशस्त रहेको ठाउँमा पनि हिजो आज मुहान सुकेको छ, जसले गर्दा मानिसहरूको जीवनयापन नै खलबलिएको छ। स्थानीय स्तरमा रहेका ससाना मुहान स्थानीय बासिन्दाको जीवनाधार हुन्, तिनको संरक्षण गर्नुपर्छ। पानीका मुहान तथा स्रोत जोगिए मात्रै मानिसको जीवन जोगिन्छ। पिउने पानीको अभाव हुँदैन। करेसाबारी र खेतीपातीलाई पानी पुग्छ। पशुपालन र अरू कृषि उब्जनीमा सहयोग पुग्छ। जीवजन्तु जोगिन्छन्, बोट बिरुवा हराभरा भइरहन्छ, पर्यावरण नै जोगिन्छ। तर सरकार र सरोकारवाला ठूला ठूला नदी तथा जलाधारमा केन्द्रित हुँदा पानीका साना मुहान बेवास्तामा पर्ने गरेको छ। मुहान सुक्दा पर्ने आर्थिक, सामाजिक, सांस्कृतिक, वातावरणीय प्रतिकूलताले मानवीय जीवनलाई नै असर पार्न सक्छ। मूल सुक्ने समस्याबाट पहाडी क्षेत्रका बासिन्दा थप प्रभावित छन्। कतिपय ठाउँमा मुहान सुकेका कारण महिलाहरूले घरदेखि टाढाको मुहानबाट पानी बोक्नुपर्ने बाध्यता छ। ससाना मुहान पनि सिंचाईमा उपयोग हुने पहाडी क्षेत्रमा पानीकै अभावका कारण जमिन बाँझो रहन थालेको छ, जसले खाद्य सुरक्षामा असर पारेको छ भने आर्थिक समस्या बढाएको छ। संविधानले स्थानीय तहलाई भूमि र जलाधार क्षेत्र संरक्षणको जिम्मेवारी दिएको छ। स्थानीय जलस्रोत व्यवस्थापन, साना जलस्रोत संरचना पुनर्निर्माण, पुनर्भरण, मर्मत र व्यवस्थापनको जिम्मेवारी पनि स्थानीय तहलाई छ। तर भूमि तथा जलस्रोतको संरक्षण तथा व्यवस्थापन, जलवायु परिवर्तन र वातावरण सम्बन्धी नीति, रणनीति, कानून र मापदण्ड बनाउने, अध्ययन, अनुसन्धान, सर्वेक्षण, सीमाङ्कन र राष्ट्रिय तथ्याङ्क आधार व्यवस्थापन गर्ने जिम्मेवारी संघलाई दिइएको छ। भूमि तथा जलाधार क्षेत्र संरक्षण, जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलनका कार्यक्रम बनाउन प्रदेशलाई जिम्मेवार बनाइएको छ। संरक्षणको कार्य तथा जिम्मा तीन तहमा विभाजित छ। प्रभावकारी काम होस् भनेर यसो गरिएको भए पनि अपेक्षा अनुसार काम हुन सकेको छैन। हिउँदको समय भएकाले पनि अहिले देशभरि नै खडेरी छ। गर्मी बढ्न थालेसँगै पानीका मुहानहरू सुक्न थालेका छन्। यसै पनि पानीको अभाव भइरहने पाँच थरमा यो समयमा झन धेरै अभाव भएको छ। केही वर्ष अघिसम्मका पानीका मुहान र धाराहरू सुक्दै गएका छन्, जसका कारण पिउने पानीको अभाव त छ नै, सिंचाईको लागि समेत पानी छैन। पानी नभएकै कारण कृषि उत्पादन र पशुपालन समेत गर्न पाइएको छैन भने तिर्खा मेट्न नै धौधौ छ। पाँचथरबाट सहकर्मी ज्योति भण्डारीको रिपोर्ट।
पाँचथरको फाल्गुनन्द गाउँपालिका वार्ड नम्बर 1 मा रहेको जोरधारामा 10 वर्ष अगाडिसम्म कल कल पानी बग्थ्यो। जोरधाराकै पानी पिएर गाउँका झण्डै 50 घर परिवारले तिर्खा मेट्थे। तर अहिले ढुङ्गाले बनेका दुईवटा धारामा पानी आउँदैन। धाराहरू रित्दैछन्। केही वर्ष अघिसम्म सानो पानी आउने धारामा पानी ठप्पै भएपछि जोरधाराका उपभोक्ताहरू लिफ्टिङ प्रविधिबाट बेला बेला आउने पानी आलो पालो पर्खदै थाप्छन्। फाल्गुनन्द 1 दिपा दुलाल।
अहिले चाहिँ पानीको समस्या भइरहेछ। पहिला चाहिँ पानी अब जोरधाराको पानी ठुल्ठुला गाग्राहरू माटाका गाग्राहरू थाप्दाखेरि फुट्थे अरे। हजुरबाहरूले हजुरआमाहरूले भन्नुहुन्थ्यो पानी यसरी हातले छेकेर थाप्नुपर्छ, ठुल्ठुला गाग्रा माटाका गाग्राहरू फुट्थे। अहिले पानी दिनदिनै हट्दै गयो भन्नुहुन्छ। म आउँदाखेरि पनि मैले देख्दा पनि पानी दुइटै धारामा राम्रै चलिरहेको थियो। अहिले चाहिँ अब खानामै धाउधौ भइराख्न आँटेको स्थिति छ।
पाँचथर सहित पूर्वी पहाडी जिल्लाका पानीका मुहानहरू सुक्दै गएका छन्। ती मुहानहरूको विकल्प भन्दै ठूलो धनराशि खर्च गरेर बनाइएका लिफ्टिङ प्रविधि समेत प्रभावकारी भएको छैन। पिउने पानीको अभाव, खेतीपातीको लागि सिंचाईको अभाव, पशुपालनकै लागि पनि पानीको अभाव भएपछि मानिसहरू गाउँ नै छोडेर विस्थापित हुन थालेका छन्। नमी डाँडाकी देवी माया गर्तौला।
अहिले पानीका मुहान सुक्दै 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 गए, पानी पनि पर्न छोड्यो, मान्छेको बस्ने जाने क्रम पो बढिराखेको छ। सबभन्दा कठिन सागसब्जी नै हुन छोड्यो पानी बिना, तरकारी उत्पादन हुन छोड्यो, पानी नै छैन, खाने पानी नै अहिले कठिन भइसकेको छ गाउँघरमा।
सरकारले पाँचथरका तुम्मेवा र कुम्माई गाउँपालिकालाई सुखाग्रस्त क्षेत्र घोषणा गरेको छ। पानीको यति समस्या छ कि दन्दा गरेर र कपडा धोएर फ्याँकिने पानी पशु चौपायालाई खुवाउन प्रयोग गर्ने गरिन्छ। खेतीपाती र पशुपालन दुवै नभएपछि आमदानी पनि छैन। कुम्माईका टंक पौडेलका अनुसार एक गाग्रो पानीको लागि दिनभरि धाउनु पर्ने अवस्था छ।
डोको बोकेर 2 घण्टासम्म पानीका लागि भौतारिनु पर्ने स्थिति आएको छ। अब ट्र्याक्टर ट्याङ्करहरू समेतको विकल्पहरू खोज्नु पर्ने स्थिति आएको छ। तम्बर पम्पिङ चाहिँ यो क्षेत्रको पहाड भएको कारणले यो समस्या हुँदाखेरि निकै भयावह अवस्था सिर्जना भएको छ।
पानीकै अभावले गएको वर्ष कुम्माई गाउँपालिकाबाट 142 घरधुरी बसाइ सरे, तुम्मेवाबाट 86 घरधुरी बसाइ सरे। पानी नै नभएपछि जीविकोपार्जन गर्न नसकेर उनीहरूले गाउँ छोडेको कुम्माई गाउँपालिकाका सूचना अधिकारी प्रदीप तामाङ बताउनुहुन्छ।
खानेपानीकै लागि धेरै समय अनि परिश्रम, अब तुरन्त सम्पत्ति पनि त्यसमै खर्चिनु पर्ने परिस्थिति देखा परेपछि चाहिँ नागरिकले अब सहज सुविधाको लागि बाहिरिने चाहिँ देखिन्छ।
पिउने पानीको उपलब्धताका लागि पालिकाले नयाँ प्रविधि र ठूलो रकम खर्च गर्न सक्दैनन्। ससाना प्रयासले यो समस्या समाधान हुने देखिएको छैन। तुम्मेवा गाउँपालिकाका अध्यक्ष बाबुराम खड्का।
पालिकाका सबै क्षेत्रमा पर्ने उपलब्ध भएका हाम्रा पिउने पानीका मुहानहरू छन्, तिनीहरूलाई संरक्षण गर्ने र तिनका आसपासका क्षेत्रहरूलाई वृक्षारोपण कार्यक्रम गर्ने र दिगो रूपमा चाहिँ नि त्यो पानीलाई सुक्न नदिनका लागि गर्नुपर्ने गतिविधिहरू हामीले चाहिँ नि जनश्रमदान मार्फत र पालिकाले सम्भव भएका जनश्रमदान मार्फत र नभएका कुराहरूलाई पालिकाले संरक्षण गर्ने कार्यक्रम हामीले राखेका छौँ। यसै वर्ष मात्र हामीले 6वटा भन्दा बढी जो चाहिँ हाम्रा पिता पुर्खाहरूले ऐतिहासिक रूपमा चाहिँ नि खनिएका पाखुरी र कोदाला कुटेका भरमा खनिएका जो आहालहरू छन्, ती आहालहरूलाई व्यवस्थित पोखरीको रूपमा हामीले काम गरेका छौँ।
पाँचथरमा प्रदेश र संघीय सरकारले ठूलो लगानी गरी बनाएका आयोजना पनि नियमित सञ्चालन र मर्मत सम्भार नहुँदा उद्घाटन गरेको केही दिनमै अलपत्र देखिन्छन्। पानीको मुहान संरक्षणको लागि पनि खासै अभियान र काम भएको छैन, जसका कारण पाँचथरका नागरिक पानी र आमदानी दुवैको अभाव झेलिरहेका छन्।
अध्ययनहरूका अनुसार धेरैजसो मुहान सुक्नुका पछाडि विकासका नाममा निर्माण गरिने भौतिक संरचनाहरू रहेका छन्, जस्तै सडक, भवन, विमानस्थल, खेल मैदान, विद्युत उत्पादन तथा प्रसारण आदि। विकासलाई पनि दिगो र वातावरण मैत्री बनाउन आवश्यक छ। यसका लागि स्थानीय तहमै वातावरण मैत्री भौतिक विकास निर्देशिका बनाएर कार्यान्वयन पनि गर्न सकिन्छ। पहाडी जिल्लाहरू मात्रै होइन, पानीको समस्या तराईमा पनि उस्तै छ। चापाकल सुक्न थालेका छन्। सिंचाईको अभावले उत्पादन नै घटेको छ। यसले आर्थिक उत्पादन र खाद्य सुरक्षामा चुनौती थपेको छ। महोत्तरीबाट सहकर्मी पुष्पाञ्जली कुमारीको रिपोर्ट।
गर्मीयाम सुरु भएसँगै मधेसका जिल्लाहरूमा पिउने पानीको समस्या सुरु हुन थाल्छ। यसपटक पनि यो समस्या देखिन थालेको छ। मधेसमा खाने पानीका मुख्य स्रोतको रूपमा रहेको ह्यान्डपाइप, पोखरी, नदीका मुहानहरू सुक्न थालेका छन्। पहिले थोरै फिट मात्रै खनेपछि इनारबाट पानी आउनेमा अहिले धेरै गहिरोसम्म खन्नुपर्छ, जसका कारण पिउने पानी र सिंचाई दुवैको लागि चुनौती थपिएको छ। मनरा सिस्पा नगरपालिका 8 का वडा अध्यक्ष अजय कुमार सिंह।
वास्तवमा हाम्रो जुन गर्मी आमको समय जब हुन्छ त पानीको समस्या धेरै नै हुन थाल्छ। जुन हामी पानीको समस्या तराईमा थिएन, पहाडमा हुन्थ्यो पानीको समस्या, तर त्यो चाहिँ अहिले चाहिँ तराईमा यो समस्या जुन चापाकल छ त्यो पनि सुक्दै गएको छन्। जुन इनार छ, पोखरी छ, त्यो सबै सुक्दै गएको छन्। त धेरै समस्या यो तराईतिर भइसक्यो। पहाडतिर खोला नाला छन्, त्यहाँबाट आउँछन्, तर तराईमा त सबै खोलाहरू त्यही पहाडको वर्षाले गर्दाखेरि आउँथ्यो, त्यो पनि खोला नाला पनि सुक्दै गएको अवस्था छ अहिले चाहिँ। अहिले नै हाम्रो चाहिँ नगरपालिकाबाट चाहिँ हामीले कल गर्दाखेरि लेयरै भेट्दैन। त लेयर त के हो, लेयर त छ, बालुवा त छ, तर पानी छैन त्यहाँ।
मधेसमा पहिला घर घरमा पानीको सहज पहुँच हुने गरेको थियो। केही वर्ष यता पानीका स्रोतहरू सुक्दै र घट्दै जान थालेको छ। पानीको अभावले गर्दा घर मात्रै होइन, होटल तथा अरू व्यवसायमा समेत चुनौती थपिएको छ। पानीको जोहो गर्नको लागि घरको एकजना सदस्य खटिएरै बस्नुपर्ने भएपछि अन्य काममा समेत असर पार्ने गरेको बताउनुहुन्छ एकडारा गाउँपालिकाकी गृहिणी तरन्नुम खातुन।
पानी की समस्या नहीं होइत रहले। आब एक दू बरिस से एन्ने गांव सब में भी पानी की समस्या बढ़ गेल। जेना गांव के पोखरी सब सुखा रहल है, कल सब में पानी नहीं अबै है। अभी के समय में कल सब सुखला से और बेसी जिम्मेदारी थपा गेल है। घरों के सब काम करू, पानी लाबे के लागि दूसरा के घर जाओ, ओहि कारण से पूरा समय कम भ जाए है।
जलेश्वर नगरपालिका बस्ने विकास कुमार शाहका अनुसार पहिले ह्यान्डपाइपमा 100 फिटमै पानी आउँथ्यो, तर पोखरीको अतिक्रमण, पानीको मुहानको संरक्षणमा कमी र जनसङ्ख्याको चापका कारण अहिले गाउँघरमा 200 फिट गहिरो खन्दा पनि पानी आउन गाह्रो रहेको छ।
अखन जे पानी के जे समस्या भऽ रहल है, मुहान सूखि रहल है, चापाकल में पानी नहीं आबि रहल है, एकर मुख्य समस्या ई है पोखरी सबके जे अतिक्रमण भऽ रहल है, पानी के मुहान संरक्षण में कमी, तराई में जे पहिले 100 फीट पर पानी अबै छलै, अखन 350 फीट पर भी खाने पानी के समस्या भऽ रहल है।
पानी सुक्दै गर्दा व्यापार, व्यवसाय र व्यावसायिक कृषि गर्नेहरूलाई असर पारिरहेको छ। जलेश्वरकी सीमा कुमारी।
हमर नाम सीमा कुमारी। पानी सुखला के कारण से विभिन्न व्यापार व्यवसाय आ व्यावसायिक कृषि सब करे में सेहो असर पड़ रहल है।
मधेसमा पानीको समस्या बिस्तारै बढिरहेको छ। धेरै पोखरी रहेका ठाउँहरूमा पनि पोखरी सुक्न थालेका छन्। पानीका स्रोत संरक्षणमा सरकारले प्रभावकारी काम गर्न सकेको छैन। पिउने पानी र सिंचाईको सुविधाको लागि नयाँ डिप बोरिङहरू जडान गर्ने, पुराना ह्यान्डपाइपहरूको मर्मत गर्ने र पाइपलाइनहरूको विस्तार गर्ने साथ वर्षाको पानी संकलन गर्ने कामलाई प्राथमिकतामा राखेको खानेपानी सरसफाई डिभिजन कार्यालयका प्रमुख सञ्जीव कुमार शाहको भनाइ छ।
अभी मध्य प्रदेश सरकार अंतर्गत हैन विभिन्न ठाउँ में डिमांड अनुसार हम सब जहाँ बेसी मास छै, जहाँ बेसी जनसंख्या है, ओहि ठाउँ में बोरिंग के काम, वाटर एटीएम के काम, जैसे की होते कि हैन जनसंख्या सब शुद्ध खाने पानी खायल जतै, उ कार्यक्रम भी हम सब कार्यान्वयन में अगाडि बढ़ा रहल छियै। एहि डिभिजन कार्यालय से स्थायी उपभोक्ता खानेपानी अंतर्गत जे आयोजना सब छै, टैंकी भेलै, खानेपानी समूह सब भेलै हैन, ओहिमे कोनो मर्मत कार्य सब आवश्यक छै तऽ ओहि मर्मत कार्य हम सब अगाडि बढ़ा के ओकरा संचालन में लबै छियै।
सरकारले खानेपानीको समस्या समाधानका लागि विभिन्न योजनाहरू ल्याएको दाबी गरे पनि प्रभावकारी देखिएको छैन। खानेपानीको समस्या समाधानका लागि सरकार र स्थानीय समुदाय दुवै मिलेर काम गर्नुपर्ने आवश्यकता देखिन्छ।
विभिन्न अध्ययनहरूका अनुसार चुरे क्षेत्रमा सबैभन्दा बढी 79%, हिमाली क्षेत्रमा 64% र पहाडी क्षेत्रमा 46% पानीका मुहान सुकेको छ। मध्य प्रदेशमा भूमिगत पानीको सतह घट्दै गएकाले 500 फिट भन्दा कम गाडिएको चापाकलमा पानी आउन छोडेपछि मध्य प्रदेशमा पानीको पहुँचको विषय चिन्ताजनक छ। पानीको मुहानहरू बिस्तारै सुक्दै र मासिँदै जानुको कारण के होला?
अनि पानीका स्रोतहरू संरक्षण कसरी गर्ने? पानीको मुहान मासिँदै गएपछि त्यसले पार्ने चौतर्फी असरलाई कसरी न्यूनीकरण गर्न सकिएला? मैले जलाधारविद मधुकर उपाध्यायसँग कुराकानी गरेको छु।
पानीको अवस्था अत्यन्त नाजुक भइसकेको छ, अत्यन्त नाजुक भएको छ। त्यो मैले किन भन्छु भनेदेखि जस्तो यसै पालि पनि यो तेस्रो वर्षको हिउँदमा पानी नपरेको है, तिनवटा हिउँ सुक्खा हुनु भनेको माघे झरी पर्नु छोड्यो होइन त। माघे झरी पर्नु छोडेको त 20-25 वर्ष भइसकेको थियो। अब त हुँदा हुँदा यति सुक्खा भयो कि हिउँदा पानी नै पर्नु छोड्यो। भनेपछि एक किसिमले हामीलाई वार्निङ त पहिलेदेखि नै आएको हो, नआएको होइन, होइन। माघे झरी पर्नु छोड्यो अथवा चाहिँ नि अलिकति सुक्खा खडेरी बढ्यो हिउँदको भन्ने थियो। त्यसपछि बर्खा कस्तो भयो भनेदेखि थोरै समयमा, छोटो समयमा थुप्रो पानी पर्ने, अनि त्यसपछि साउने झरी भन्ने कुरो हरायो। त्यो जुन 4-5 दिन पानी पर्थ्यो नि अलिक बिस्तारै बिस्तारै त्यो पानीहरू हरायो। त्यसको सबभन्दा ठुलो असर के त भनेदेखि जुन जमिन मुनि पानी रसाउनु पर्ने थियो अब रसाउनु पाउँदैन, पानी भरेर आउँछ, छातामा हाले जस्तै गरी पानी बगेर जान्छ। बगेर गइसकेपछि तपाईँको मूलहरूमा पानी पुग्दैन होइन। त्यसैले अब मूलहरू चाहिँ पानी घट्दै घट्दै गएको थियो पहिला पनि। धेरै ठाउँमा साउने झरी नपरेपछि साउने मूल पलाएन होइन। साउने मूल नपलाएपछि चाहिँ नि मान्छेहरूले पानीको चाहिँ घट्यो भन्ने अनुभव त गरिसकेका थियो। त्यो गरेको 30 वर्ष जति भयो हेर्नुहोस् त।
पिउने पानी पनि छैन, करेसाबारीमा लगाउने पानी पनि छैन, मुहानै सुकेपछि गाउँमा खानेपानीको स्रोतै रहेन, खानेपानीको स्रोतै नरहिसके पछाडि पशुपालनमा नि प्रभाव परेको छ। त्यसले गर्दाखेरि पानी नै नभएर मान्छेहरू बसाइ हिँड्ने सम्म पनि स्थिति आएको छ।
मैले त्यही सुरुमा भनेको पानी अत्यन्त नाजुक भएको भनेको कारण त्यही हो। याद गर्नु होला, तपाईँको पानीको स्रोत भनेको जहिले स्थानीय हुन्छ होइन। तपाईँ जुन गाउँमा हुनुहुन्छ अथवा जहाँबाट तपाईँ आउनुभयो पहिला त्यो ठाउँमा हेर्नुभयो भने तपाईँको घर वरिपरिको मूल खोल्ची त्यसैको पानीमा भर पर्या हो। अनि जुनमा हामी खाने पानीको प्रणालीहरू बनाउन थाल्यौँ त्यो पनि अलिकति नजिकको मूलबाट पानी ल्याएको त हो नि। त्यो मूलमा पानी भएपछि अनिखेरि पाइप ल्याएर तपाईँ घरसम्म लिएर आएको, गाउँसम्म लिएर आएको होइन। त्यो मूलहरूमा सुक्यो भनेपछि त पानी त भएन अब। अनि पानी नभएपछि सबभन्दा पहिला त स्थानीय व्यक्तिहरू प्रभावित भएको हुन्छ नि। कतिपय ठाउँमा त सरकारले सुक्खा क्षेत्र घोषित गरिकन त्यसको लागि लिफ्टिङ गर्ने, पानी माथिबाट तान्ने भन्ने जस्तो कामहरू पनि भएको थियो। तर धेरै ठाउँमा नभएको हुनाले यो चाहिँ खास खास ठाउँको मात्रै समस्या हो कि भन्ने जस्तो अन्दाज भयो भनौँ न होइन। तर पछिल्लो समय आएपछि त नेपालभरिकै यस्तै स्थिति यो रहेछ नि। भनेपछि यो मूल सुक्ने कुरा पुरा पहाडी हिमाली क्षेत्रभित्रको एउटा ठुलो समस्याको रूपमा रहेछ भन्ने देखिन्छ नि। यही कुरालाई सरकारको जलवायु परिवर्तनको प्रभावको अध्ययनले देखाउँछ। त्यसले के भन्छ भने सुदूरपश्चिमको उच्च पहाडी क्षेत्रमा 100% खोल्चीहरूमा पानी घट्या छ। अलि तल पहाडमा आयो भनेदेखि करिब करिब 60-65% खोल्चीमा पानी सुकेको या खोल्चीमा पानी घटेको। पूर्वमा जानु हो भने कोशी प्रदेशको कुरा गर्दाखेरि पहाडी क्षेत्रको चाहिँ झन् 80% मूलहरू र कुवाहरू सुक्या छ। अब तराईमा आउनु हो भनेदेखि 30% चापाकलहरू सुक्या छ भन्छ क्या। गर्ने के अब होइन?
त्यही त, अब कसरी चाहिँ पानीको मुहान संरक्षण गर्ने, पानीका स्रोतहरू कसरी संरक्षण गर्ने ताकि जनजीवनमा सहजता होस्, अब जीवजन्तु चराचुरुङ्गी सबैलाई सजिलो होला भन्ने हिसाबले चाहिँ के चाहिँ गर्ने त अब?
यसको सूत्र के भने, किनभने सूत्रमा जाउँ न होइन, जस्तो तपाईँले लिफ्टिङ गरे होला एक ठाउँमा, ट्र्याक्टरले बोकेर लगाए पानी होला, पानी जेनतेन घरको भात भान्सालाई पुग्ने पानी त तपाईँ जो गर्नु होला, तर पानी त समग्र वातावरणलाई, समग्र पर्यावरणलाई, अरू जीव जन्तु सबैलाई चाहिने हो नि। जङ्गलमा पानी सुकेपछि जनावर पनि बस्तीमा आउँछ नि होइन। बाँदरको आतङ्कको कारण एउटा पानी सुक्या पनि हो नि, किन जङ्गलमा पानी छैन। अब पानी सुकेपछि तपाईँ हाम्रो मात्रै दैनिक होइन कि जीव जन्तु सबैको दैनिकी र पात पतिङ्गरको पनि। अनि पात सुक्नु, पतिङ्गर सुक्नु, घाँस सुक्नु भनेको आग लागि हो फेरि होइन। त्यसैले यो पानीको वितरण प्रणाली जुन प्राकृतिक रूपमा त्यो चाहिँ यसरी असन्तुलित भएर धेरै जसो ठाउँमा सुक्खा हुने अथवा पानीको स्रोतहरू सुक्नुको कारणले चाहिँ समग्र इन्भाइरोमेन्ट तपाईँको खतम भएको छ एक किसिमले होइन। एकदमै तपाईँ सम्हालि नसक्ने किसिमले बिग्रिँदै गएको छ। अब गर्ने के त भनेपछि जसरी पानी पर्दाखेरि विकेन्द्रित रूपमा पर्छ नि, याद गर्नु होला यो शब्दलाई, विकेन्द्रित रूपमा पर्छ पानी। पानी पर्दाखेरि तपाईँको घरमा पनि थोपो थोपो पर्छ, मेरो घरमा पनि थोपो थोपो पानी पर्ने हो। त्यो बगेर एक ठाउँमा आइसकेपछि मात्रै अनि खोल्ची भएर बग्ने हो नि। भन्नुको मतलब के भने जब पानी विकेन्द्रित रूपमा पर्छ भने यसको व्यवस्थापन पनि विकेन्द्रित रूपमा हुनुपर्छ। दोस्रो पोइन्ट, आखिर त जमिनभित्र गएर रसाएर मूलमा आउने पानी भनेको त बर्खाकै पानी हो नि। त्यो बर्खाको पानी भित्र जाने प्रक्रियाहरू खलबलिएको हुनाले त्यसरी भित्र जाने प्रक्रियाहरूलाई अलिकति सरल गर्नु पर्यो। तेस्रो कुरो, त्यो पानी पर्ने प्रकृति नै परिवर्तन भयो। अहिले भरभर धेरै पानी आउन थाल्यो अनि धेरै ठाउँमा धेरै समय चाहिँ पानी अलिक कम पर्ने अथवा पर्दै नपर्ने सुक्खा हुन थाल्यो। भन्नुकोमा तपाईँले जमिनमा पानी भित्र घुसाउने कुरोको प्रक्रिया पनि अझ धेरै धेरै गर्नु पर्यो।
त्यो भनेको के हो? खास गरिकन स्थानीय सरकारले गर्न सक्ने कुराहरू धेरै छन्, अब चार्जिङ पोखरी बनाउनेदेखि धेरै कुराहरू छ। के गरेर चाहिँ बर्खामा परेको पानीलाई हामीले धेरैभन्दा धेरै जमिन मुनि पठाउन सक्छौँ ताकि त्यो हिउँदसम्म पनि रसाइरहोस् भन्नको लागि के चाहिँ उपाय अपनाउने?
उपाय तपाईँले भनिहाल्नुभयो, पोखरी भन्नुभयो नि। पोखरी भनेको हाम्रो आहाल भन्थ्यौँ नि पहिला, आहालले पानी भित्र पठाउन मद्दत गर्छ होइन।
तर त्यो आहाल कहिले थियो भने जुन बेलामा पानीको प्रकृति साउने झरी पर्ने खालको, माघे झरी पर्ने खालको, बर्खाको टाइममा बनाएको आहाल हुन्थ्यो, त्यसले पुगेन। अब कुरो त्यो हो हामीले बुझ्नुपर्ने। अब बनाउने पोखरी भनेको चाहिँ नि झरी पर्न छोडेको समयमा कत्रो आहाल चाहियो र कतिवटा आहाल चाहिएला, त्यो चाहिँ अब पहाडमा ठुल्ठुलो आहाल त बनाउन सकिन्न, सानो सानो ठाउँहरू मात्रै हुन्छ। तर के चाहिँ सकिन्छ भने 10वटा आहाल होइन, अब 100वटा आहाल चाहियो, 100को ठाउँमा 1000वटा चाहियो। त्यसैले म त भन्ने गर्छु दसौँ हजार पोखरी चाहियो। अब अहिलेसम्म पोखरीको विषयमा मान्छेहरूले अब बनाउने हो गर्नुपर्छ भनेको छ, खास गरी स्थानीय सरकारहरूले एक गाउँ एक पोखरी अथवा चाहिँ नि एक टोल एउटा पोखरी गरेर, त्यसरी होइन। अब जङ्गलभित्र पनि चाहियो पोखरी, किनभने जति जहाँ पानी पर्छ नि, जहाँ पानी पर्छ त्यही त्यसलाई समाइहाल्नु पऱ्यो क्या, चाहे जङ्गलमा होस्, चाहे घरमा होस्, चाहे आँगनमा होस्, चाहे खेतमा होस्, चाहे बारीमा होस्, पानी समाइहाल्नु पर्यो। यही कुरो तराईमा पनि लागु हुन्छ। तराईको पानीको जुन सतह तल गएको छ, अहिले चापाकल सुकेको छ, त्यो त गङ्गाको बेसिनको भूमिगत पानी हो नि जम्मै। हाम्रो तराईको पानी भन्नु र बिहार युपीको पानी भन्नु एउटै हो, तल त एउटै पोखरी हो नि जम्मै। उनीहरूले पानी तानेपछि हाम्रो पानी घटिरहेछ।
आर्थिक उत्पादनसँग पनि यो पानीको कुरा जोडिन्छ, जसले गर्दाखेरि चाहिँ खाद्य सुरक्षामा नै प्रभाव परिरहेको छ। कुनै पनि किसिमको आर्थिक उत्पादनमा खोजिरहनु भएको छ स्थानीय स्तरमा भने पनि त्यही पानीकै कारण चाहिँ उहाँहरूले गर्न नसकेको र अनि ठाउँ नै छोडेर पानी भएतिर खोज्दै जानुपर्ने स्थिति पनि रहेछ होइन। यसको लागि चाहिँ के गर्ने?
पोखरी बनाउने कुरो, पानी पुनर्भरण गर्ने कुरोहरू नीतिमा आइसकेको छ, एकदम कम छ काम चाहिँ भएको, तर नीतिगत चाहिँ कुरोमा यो आइसकेको छ, मान्छेहरूको दिमागमा यो कुरो घुसिसकेको छ गर्नुपर्छ भनेर। स्थानीय सरकारको जुन तपाईँले कुरा गर्नुभयो, स्थानीय सरकारमा पनि पानीको लागि यो गर्नुपर्छ भन्ने थाहा छ। प्रश्न कहाँ छ भनेदेखि कति गर्ने भन्ने कुरा चाहिँ अझ पनि अन्यल छ। मैले भनेको थुप्रो गर्नुपर्छ, एउटा आयोजना बनाउने, चारवटा पोखरी बनाउने भन्ने कुरा गर्नु त्यसले हुँदैन। किनभने याद गर्नुहोस्, प्रकृतिले पानी हरेक वर्ष दिन्छ नि त मलाई। त्यो भने के भनेदेखि हरेक वर्ष रिन्यू गर्ने कुरा हो क्या। यो पानीको तपाईँको स्रोतलाई नवीकरण गर्नुपर्छ हरेक वर्ष। जब वर्षातले तपाईँको स्रोतलाई नवीकरण गर्छ भने तपाईँले गर्नु परेन, निरन्तर रूपमा गर्नुभयो भनेदेखि तपाईँको घाँसे मैदानमा घाँस हुन्छ, जङ्गलमा घाँस हुन्छ, खेतमा पानी हुन्छ, मूलमा नहुने त कुरै भएन भित्र गइसकेपछि होइन। एउटा कुरो थप्नु के पनि पर्छ यहाँ भने बेला बेला भुइँचालो जान्छ नि हाम्रो, त्यसले मूलहरू सुक्ने हराउने भएको छ क्या। त्यस्तो ठाउँको लागि पनि त अब नयाँ ठाउँमा मूल निस्किन्छ कि हेर्नु पर्यो, हामीले थाहा आफै निकाल्न त सक्दैनौँ। तर पुनर्भरण गर्ने प्रयासहरू गर्दै गएपछि नयाँ ठाउँमा आउँछ क्या, किनभने हिजोको मूल सुकेको ठाउँमा चाहिँ त्यो कुच्च्यो भाँच्यो केही भयो होला, तर नयाँ ठाउँमा निस्किया हुनसक्छ फेरि। त्यसैले उपाय चाहिँ यही मात्रै हो।
कुराकानीका लागि जलाधारविद मधुकर उपाध्यायलाई धन्यवाद। पानीका स्रोतहरू संरक्षण गर्नको लागि सरकारसँगै स्थानीय नागरिक पनि उत्तिकै सचेत रहनुपर्छ भने सरकारले नीति र योजना दुवै बनाउनुपर्छ। पानीका मुहान जोगिए मात्रै प्रकृति जोगिन्छ, प्रकृति जोगिए मात्रै मानव जीवन जोगिन्छ।
हरित अभियान। अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
इलामको इलाम नगरपालिका हरियाली नगरपालिकाको रूपमा चिनिन थालेको छ। पालिकालाई वातावरण मैत्री नगर बनाउने गरी काम पनि भइरहेको छ। हरियाली इलाम अभियानका बारेमा थप जानकारी दिँदै हुनुहुन्छ इलाम नगरपालिका वन, वातावरण तथा विपद व्यवस्थापन शाखाका प्रमुख ऋषभ नेउपाने।
प्रथमतः इलामलाई एक हिसाबले चाहिँ इलामको परिचय नै ग्रिन इलाम अथवा ग्रिन सिटी भनेर चिनिएको छ। हामीले हाम्रो यो परिचयलाई चाहिँ थप सार्थकता दिने उद्देश्यले वातावरण मैत्री स्थानीय शासन कार्यविधि भन्ने एउटा कार्यविधि जारी गरेर चाहिँ हामी वातावरणको सेक्टरमा एउटा मेजर इन्टरभेन्सन गर्ने हिसाबले इलामलाई चाहिँ वातावरण मैत्री सहर घोषणा गर्ने हिसाबले अगाडि बढेको छौँ। यो कार्यविधि अन्तर्गत चाहिँ हामीहरूको एउटा स्थानीय शासन नगर समन्वय समिति भन्ने हुन्छ, त्यो चाहिँ हाम्रो नगर प्रमुखको संयोजकत्वमा हुन्छ भने त्यसै गरी वडा स्तरमा चाहिँ वडा समन्वय समिति भन्ने अर्को समिति हुन्छ र यसका लागि चाहिँ यो कार्यविधिले चाहिँ विभिन्न सूचकहरू र तहहरू तोकेको छ। वडा तह, घर परिवार तहहरूमा चाहिँ हामीले विशेष गरी अब यो हाम्रो वेस्टेजहरूको म्यानेजमेन्ट कसरी भएको छ, वर्गीकरण भएको छ कि छैन होइन, अब रिन्युएबल सोर्सेस अफ इनर्जीको प्रयोग कसरी युज गरिएको छ अनि अल्टरनेटिभ सोर्सेसलाई कसरी, इनर्जी सोर्सेसलाई कसरी इम्पोर्टेन्स दिएको छ भन्ने कुराहरू हामी त्यसमा हेर्छौँ। अब फोहोर मैला व्यवस्थापन भयो भने त्यसले एक हिसाबले सहरको सौन्दर्यमा थप्छ होइन, सहरलाई थप सौन्दर्य देखिन्छ। यसै गरी ढल मैलाको व्यवस्थापनहरू गर्न सक्यो भने हाम्रो खोला नालाहरूमा चाहिँ कुनै जैविक विविधताको संरक्षण हुन्छ र त्यसले अल्टिमेटली चाहिँ टोटल्ली जैविक विविधताहरूको संरक्षण भयो भने सौन्दर्यतालाई थप्ने भए पछाडि पर्यटकहरूको आगमनमा त्यसले इन्क्रिज गर्छ। अरू हाम्रो नगरपालिकाले चाहिँ पर्यटनलाई नै अलिकति प्रवर्धन गर्ने हिसाबले चाहिँ हामीले रेड पान्डा संरक्षण क्षेत्र भनेर हामीले घोषणा गरेका छौँ र यसले चाहिँ एक हिसाबले रेड पान्डा हेर्न इच्छुक पर्यटकहरू, देश विदेशी पर्यटकहरूलाई आउनलाई एउटा मोटिभेटिङ फ्याक्टरको रूपमा काम गर्छ भने त्यसले चाहिँ त्यस क्षेत्रका जनताहरूमा होमस्टे, गोठी स्टे लगायतका अरू इको टुरिज्ममा चाहिँ यसले प्रमोट गर्छ र अल्टिमेटली लाइफ स्टाइललाई पनि इन्हान्स गर्छ त्यहाँका व्यक्तिहरूको भन्ने मलाई लाग्छ। इलाम एक हिसाबले ग्रिन सिटी भनिन्छ होइन। हाम्रा इलामका डाँडा काँडाहरू चारैतिर हेर्ने हो भने हाम्रो हरियाली नै हरियाली देख्छौँ। हामी कहीँ पनि अलिकति खाली भाग देख्दैनौँ। अब जस्तै चियाको हामीहरूको यो ऐतिहासिक रूपमा हामी फर्स्टमा चाहिँ चिया ल्याएर यहाँ प्लान्टेसन भएको छ र यहाँनिर एक हिसाबले हेर्ने हो भने टी टुरिज्म पनि यसमा अहिलेसम्म हामीले प्र्याक्टिस गरेको भने एउटा टी टुरिज्म, हामीले चियाबारी लगायतका हाम्रा पर्यटकीय स्थलहरूको चाहिँ सौन्दर्यीकरण सम्बन्धी प्रोजेक्टहरू पनि इम्प्लिमेन्ट गरिरहेछौँ पछिल्लो समयमा। यसका साथसाथै बजेट व्यवस्थापनमा पनि हामीले वातावरण मैत्री पूर्वाधारहरू घोषणा निर्माणमा चाहिँ अलिकति फोकस गरेका छौँ।
इलाम नगरपालिका वन वातावरण तथा विपद व्यवस्थापन शाखाका प्रमुख ऋषभ नेउपानेलाई धन्यवाद।
तपाईँ पनि आफ्ना समुदायमा भएका यस्तै हरित अभ्यास सुनाउन र कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। तपाईँको समुदायका अभ्यास अनि कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया हामी कार्यक्रममा समावेश गर्नेछौँ। हामीलाई फोन गर्नका लागि नेपाल टेलिकम प्रयोगकर्ताले 1660 01 34567 मा फोन गरेर रेकर्ड गराउनुहोला। फोन गर्दा पैसा लाग्दैन।
जाँदा जाँदै नेपालमा चैते धान खेती सम्बन्धी छोटो जानकारी सुनौ है। चैते धान नेपालमा माघदेखि जेठ महिनासम्म खेती गरिने बाली हो। अहिले तपाईका आसपासमा पनि चैते धान हरियो हुन थालेको होला। यो धान मुख्यतः तराई, उपत्यका र मध्य पहाडी क्षेत्रहरूमा सिंचाईको व्यवस्था भएको ठाउँमा लगाइन्छ। बेर्ना तयार पार्नका लागि माघदेखि फागुनमा बिउ छरिन्छ र बेर्नालाई फागुनदेखि चैतमा सारिन्छ। चैते धान 90 देखि 120 दिनमा पाक्छ। त्यसैले यो धानलाई वैशाखदेखि जेठ महिनाभित्र नै काट्न सकिन्छ। बर्खे धानको तुलनामा छोटो अवधिको बाली भएकाले वर्षा सुरु हुनु अगावै थन्क्याउन सकिन्छ। तर उच्च तापक्रम र सीमित वर्षा हुने ठाउँमा यसको खेती गर्दा उचित पानी वा सिंचाईको व्यवस्थापन आवश्यक हुन्छ। नेपालमा सिंचाई सुविधा भएका क्षेत्रहरूमा चैते धान लोकप्रिय छ, किनभने यसले बर्खे धान फलाउनु अघि नै अतिरिक्त उत्पादन दिन्छ, जसले धानको कुल उत्पादन वृद्धि गर्न मद्दत गर्छ, खाद्य सुरक्षामा सहयोग पुर्याउँछ। नेपालमा प्रचलित चैते धानका जातहरूमा चैते 2, हर्दीनाथ 1, हर्दीनाथ 3 र सुक्खा धान 3 जस्ता जातहरू रहेका छन्, जसमा छिट्टो पाक्ने र सुक्खा याम सहन सक्ने विशेषता हुन्छ। यद्यपि चैते धान खेतीमा उच्च सिंचाई लागत, किरा तथा रोगको समस्या जस्तै stem borer, brown plant hopper र पोषण व्यवस्थापनको चुनौती रहन्छ। किसानहरूले जैविक तथा अजैविक मलहरूको सही प्रयोग गरी बिरुवालाई स्वस्थ राख्न सक्छन् र उत्पादन बढाउन सक्छन्। उचित योजना तथा व्यवस्थापन र सिंचाईको सुविधा पुर्याउन सके चैते धान खेतीले खाद्य सुरक्षामा योगदान गर्नुका साथै किसानको आमदानी वृद्धि गर्न महत्वपूर्ण भूमिका खेल्दछ।
कार्यक्रम दिगो राम्रो तपाईले हाम्रो वेबसाइट www.afn.org.np, antenna foundation नेपालको फेसबुक पेज, युट्युब च्यानल र साउन्ड क्लाउडबाट जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम दिगो राम्रोको आजको अंकमा हामीले देशभरि पानीको अभाव, पानीका मुहानहरू सुक्दै गर्दा पिउनको लागि मात्रै नभएर खेतीपाती र पशुपालनमा समस्या र यसले आर्थिक सुरक्षामा नै पार्न सक्ने प्रभावका विषयमा छलफल गर्यौं। आशा छ यी छलफल तपाईको निम्ति पक्कै उपयोगी भयो होलान्।
रेडियो कार्यक्रम दिगो राम्रो इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित media for inclusive green growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
आजको लागि भने रेडियो कार्यक्रम दिगो राम्रोबाट बिदा माग्ने बेला पनि हुनै लाग्यो। पानीका स्रोत तथा मुहानहरू संरक्षण र सरसफाईमा सरकारको मात्रै भर नपरेर तपाई हामी नागरिक सबै सचेत रहनुपर्छ। बिर्सनु हुँदैन कि पानीका मुहान जोगिए मात्रै प्रकृति जोगिन्छ, पानीमा आश्रित जीवजन्तु जोगिन्छन्, वातावरण जोगिन्छ अनि मानव जीवन पनि जोगिन्छ। यही छलफलसँगै आजको लागि भने रेडियो कार्यक्रम दिगो राम्रोबाट प्रविधि सहयोगी विनय अधिकारी तथा सम्पूर्ण स्थानीय सहकर्मीहरू सहित म सोभिता पनि बिदा भएँ। नमस्ते।